सन्दीप लामिछानेले बलात्कार मुद्दामा निर्दोष साबित भयो।
सन्दीप लामिछाने देशको गहना हो। हेर्नुहोस्, दुवै पक्षले जित्न पर्छ क्या। एउटा पक्षले जित्ने खुसीयाली मनाउने, अर्को पक्षले हार्ने अनि उसले चाहिँ सुसाइडको बाटो समेत अपनाउन पर्ने स्थिति हुन हुँदैन कहिले पनि। उनलाई पनि अब समाजले स्वीकार गरिदिनु पर्छ। गौशाला 26 नामाकरण गरेको बहिनीको यसमा कुनै दोष छैन। हेर्नुहोस्, यहाँ बिचमा एउटा षड्यन्त्रकारी तत्त्व छ जो विभिन्न अधिकारको नाममा मान्छेलाई उचाल्ने, समाज बिगार्ने।
सेनाज्यू, स्वागत छ यता टिममा।
धन्यवाद, नमस्कार।
अब आज नेपालीलाई चिनाउने सबै व्यक्तिहरूमा खुसीको कुरा भनेर सामाजिक सञ्जालमा सर्वत्र आइरहेछ, जबकि सन्दीप लामिछानेले बलात्कार मुद्दामा निर्दोष साबित भइसकेपछि कुरा हो यो। तपाईँलाई सुन्ने बित्तिकै कस्तो लाग्यो? यहाँबाट सुरु गरौँ।
अब पहिलो कुरा चाहिँ सन्दीप लामिछाने व्यक्ति होइन, सन्दीप लामिछाने देशको गहना हो। हेर्नुहोस्, देशको गहनालाई कालो दाग लाग्दाखेरि देश खुसी रहन सक्छ र त्यो रहनै सक्दैन। हेर्नुहोस्, सिङ्गो मुलुक चाहिँ यति बेला शोकमा डुबे जस्तो थियो। त्यसमा पनि T20 क्रिकेटलाई अन्तर्राष्ट्रिय हिसाबले वर्ल्ड कपमा पुर्याउने भनेकै सन्दीप लामिछाने हो। हेर्नुहोस्, वास्तविकता हो।
यो वास्तविकता
र मोदीले पनि नेपालमा सङ्घीय संसदमा आएर ओली प्रचण्ड भनेन क्या कहिले पनि। हेर्नुहोस्, सन्दीप लामिछानेको देश हो भने। हेर्नुहोस्, ओलीको देश पनि भन्दैन मोदीले, प्रचण्डको देश अथवा राजाको देश अथवा कसको देश केही पनि भनेन, यी सन्दीप लामिछानेको देश हो भने उनले त्यति बेला। त्यस पछाडि एउटा गर्वले नेपालीहरूको छाती पनि फुल्यो। उनले क्रिकेटमा राम्रो पनि गर्दै गए र एउटा तहसम्म उनी पुगे पनि। हेर्नुहोस्, र आज जुन हिसाबले यो चाहिँ सन्दीप लामिछाने र गौशाला 26 भन्ने ती बहिनीको विषयमा यो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय बहस भयो, जिल्ला अदालत हुँदै उच्चमा पुग्न पर्ने स्थिति आयो होइन। सन्दीप लामिछाने चाहिँ तपाईँको मध्यरातमा स्ट्याटस लेख्नुपर्ने स्थितिमा पुगे। म बलात्कारी नै हो भने, म दोषी हो भने 8 वर्षले पुग्दैन, मलाई फाँसी देऊ, होइन भने मलाई सफाइ देऊ न भन्ने उनको कुरा थियो। समयमा निर्णय गरिदिनु पर्यो अदालतले भन्ने कुरा सन्दीप हो, फैसला ढिलो भइरहेको थियो।
फैसला ढिलो भइरहेको थियो।
त्यस कारणले गर्दा हामीले के भन्यौँ भन्दा हामीले कहिले पनि एकापक्षी कुरा गरेका छैनौँ। सन्दीप लामिछाने देशको गहना त हो, तर गहना भइसके पछाडि ऊ पनि ठिक ठाउँमा हुनपर्छ भनेको थियो हामीले जहिले पनि। हेर्नुहोस्, र आज पनि त्यही कुरा भन्ने हो। उनले सफाइ पाए। हेर्नुहोस्, 77 जिल्लामा चाहिँ दीपावली गर्दा हुन्छ, आज अबिर यात्रा पनि गरौँ, तर अबिर यात्रा गरिरहँदाखेरि ती बहिनीको सन्दर्भमा चाहिँ बोल्नुपर्छ पर्दैन, त्यो बहिनीलाई सामाजिकरण गर्नुपर्छ पर्दैन हामीले, त्यो पनि त हाम्रो जिम्मा होला नि, हाम्रै समाजको पात्र होइन त्यो बहिनी पनि। त्यही उनलाई पनि अब समाजले स्वीकार गरिदिनुपर्छ। सन्दीप लामिछानेलाई फुलमाला लगाइरहँदाखेरि त्यो राम्रो कुरा, तर ती बहिनीलाई पनि मास्कले मुख टालेर हिँड्न पर्ने अवस्था नआओस्। भोलि उनी डिप्रेसनमा गएर चाहिँ तपाईँको चाहिँ अरू चाहिँ भवितव्य घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि दुवै पक्षले जित्न पर्छ क्या। एउटा पक्षले जित्ने खुसीयाली मनाउने, अर्को पक्षले हार्ने अनि उसले चाहिँ सुसाइडको बाटो समेत अपनाउन पर्ने स्थिति हुन हुँदैन कहिले पनि। त्यही आज दुवै पक्षले, ती गौशाला 26 भनेका बहिनीले पनि जित्नुपर्छ हेर्नुहोस्, र सन्दीप लामिछानेले पनि जित्नुपर्छ। अनि बल्ल के भन्छ भन्दा गौशाला 26 भन्ने बहिनी पनि कुनै चाहिँ तपाईँको बाबुआमाको सन्तानै हो, यही समाजको हो।
यही समाजका दुईटै।
हेर्नुहोस्, सन्दीप लामिछाने पनि कुनै बाबुआमाको सन्तान हो। पीडा त दुइटैलाई छ नि, छैन? उनका बाबुआमालाई पनि पीडा छैन? हेर्नुहोस्, छोरीको त्यो भइसके पछाडि। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ दुवै पात्रलाई समाजले स्वीकार गरिदिनुपर्छ। जसरी अघिल्लो घटनामा, कलाकारहरूको घटनामा दुवैजनालाई अहिले समाजले स्वीकार गरिदियो नि, तिनी बहिनी पनि जापानतिर कता कता गएर अहिले कार्यक्रम चलाएर मजाले होइन राम्रो जीवन जिइरहेका छन्। अस्ति त झन् अवार्ड थाप्दाखेरि एउटै स्टेजमा परे दुवैजना, बोलचाल गरेको भए नि हुन्थ्यो क्या। हेर्नुहोस्, त्यो त राम्रो हुन्थ्यो समाजको निमित्त। हेर्नुहोस्, दुईजना ती कलाकार बहिनीहरू, भाइ बहिनीहरू बोलेको भए नि राम्रो हुन्थ्यो त्यहाँ त। हेर्नुहोस्, झन् चाहिँ त्यो उदाहरणीय काम हुन्थ्यो, तर त्यो भएन। तर एउटै मञ्चमा त कमसेकम भयो नि। यस्तै गरी सन्दीपले गेम चाहिँ खेलिरहँदाखेरि, नेपालको तर्फबाट गेम जिताइरहँदाखेरि गौशाला 26 भन्ने बहिनीले पनि क्या बात सन्दीप लामिछाने भनेर बाहिर बसेर हुटिङ गर्ने त्यो वातावरण बनाउनु पऱ्यो क्या।
त्यो वातावरण हुनु पर्यो त्यो समाजले।
त्यो वातावरण हुनु पऱ्यो, त्यो समाजले त्यो वातावरण बनाउनु पऱ्यो।
तर अब यहाँ जोड्छु म, यति लामो समयसम्म नहुँदा पनि 2 वर्ष भइसकेको छ, उनले भनिरहेको छन् मलाई फसाइयो अथवा अनेक तर्क वितर्क हुने ठाउँ पायो लामो समय फैसला नहुँदाखेरि। हिजै पनि हुनुपर्ने स्थिति भएन, आज पनि के हो के हो भन्दा भन्दै आज भइदियो, एउटा छुट्टै कुरा आयो। तर किन यत्रो समयसँग गयो? बिचमा त्यहाँ आज मान्छेले जोड्यो राजनीतिक हिसाबको कुरा गरे, रामनारायण बिडारी प्रमुख हिसाबमा न्याय दिलाउँछु भन्ने हिसाबमा गइसकेपछि प्रचण्डसँग जोडेर पनि न्युजहरू आउन थालेका थिए। अब शम्भु थापा लगायतका ठुल्ठुला भ्याटन उनले घुसका कुरा गर्ने व्यक्ति पनि थिए। भनेपछि यो 2 वर्षसम्म चाहिँ किन भएन, यसले के के शङ्का ल्यायो भन्ने कुरा त रह्यो नि त।
तपाईँ म यसलाई प्रश्न भन्छु, गौशाला 26 नामाकरण गरेको बहिनीको यसमा कुनै दोष छैन। हेर्नुहोस्, यहाँ बिचमा एउटा षड्यन्त्रकारी तत्त्व छ जो विभिन्न अधिकारको नाममा मान्छेलाई उचाल्ने, समाज बिगार्ने, चाहे त्यो महिला अधिकारवादीको नाममा होस्, पेन्सिल हिल्लाएर तारे होटलमा गएर चियर्स गरेर चाहिँ तपाईँको चाहिँ सेमिनारहरूमा भाग लिने, अनि आएर चाहिँ यस्ता चाहिँ तपाईँको पात्रहरू बहिनीहरूलाई उचालेर चाहिँ समाज बिगार्ने, यो सबैभन्दा ठुलो दोष भनेको चाहिँ यो मानव चाहिँ त महिला अधिकारवादी भन्नेहरूको। हेर्नुहोस्, त्यसमा पनि अहिले जसले जे जे भनेर चाहिँ सामाजिक सञ्जालहरूमा जोडिरहेका छन्, फलानु संस्थाको संलग्नता छ भनेर, मलाई लाग्छ सन्दीप लामिछानेको त्यो कुराको चुरो पनि त्यहीँ गएर अड्किएको छ, षड्यन्त्रकारी, मलाई षड्यन्त्र भयो भन्ने कुरामा होइन।
अनेक
र आम जनताले पनि त्यही तत्त्वलाई चाहिँ, त्यही संस्थाका मानिसहरूलाई चाहिँ के भनिरहेका छन् भने षड्यन्त्र गर्यो र चाहिँ तपाईँको चाहिँ यो बिचमा चाहिँ फाटो ल्याउने काम गर्यो र आजसम्मको परिस्थितिमा पुर्यायो भनिरहेछन् एउटा। दोस्रो पक्ष चाहिँ फेरि तपाईँले भनेको कुरो सत्य पनि हो। रमण श्रेष्ठ, शम्भु थापा, रामनारायण बिडारी भन्दा ठुलो प्राइभेट वकिल को छ भनिन्छ यहाँ, हेर्नुहोस् है। र यिनै पात्रहरूले मिडियामै गएर भने न्यायाधीशहरू घुस खान्छन्, हामी घुस दिन्छौँ, झगडियाहरू घुस ल्याउँछन् भन्नेहरूले यो बहस गरेको छ। हेर्नुहोस्, शम्भु थापाले भने होइन त टेलिभिजनमा गएर प्रमाणै छ।
एकदम त्यो त प्रमाणै छ।
त्यति मात्र होइन, शम्भु थापालाई त्यो पत्रकारले भनेको छ, अनि तपाईँलाई त न्यायाधीशलाई घुस खुवाउने वकिल भनेर चिनिन्छ होइन भन्दाखेरि हो भनेको छ। हेर्नुहोस्, त्यो पनि चल्या हुनसक्छ यहाँ, हेर्नुहोस्, आशंका त धेरै हुन्छ नि।
अनि
तर अझै पनि जिल्ला अदालतबाट उच्च पुग्यो, उच्चबाट सर्वोच्च अझै बाँकी छ। हेर्नुहोस्, पूर्ण त रिहाई हुने भएको छैन, सर्वोच्च अझै ढोका ढोक्न बाँकी छ। हेर्नुहोस्, पीडित अझ भनिएका गौशाला 26 को तर्फबाट हेर्नुहोस् है, चाह्यो भनेदेखि होइन।
इनकेस चाह्यो भनेदेखि
त्यस कारणले गर्दाखेरि अब यो भित्र चाहिँ तपाईँ मिलो चाहिँ तपाईँ मिलजुली मिलाइसकेको होइन, दुवै पक्षलाई बुझाइसकेको हो भने त छुट्टै कुरो, हेर्नुहोस् है। अनि त्यही अनुसारको अहिले भएको भने त छुट्टै कुरो, त्यो राम्रो पनि हुन्छ, मिलेकै राम्रो क्या, झगडा गरेर के राम्रो हुन्छ र होइन। अहिले पनि चाहिँ तपाईँको सर्वोच्चमा 36,000 मुद्दाहरू पेन्डिङमा छ। हजुरबाउले लडेको मुद्दा बाउले पनि लड्यो, बाउ पनि मरिसक्यो, नातिले लडिरहेको छ अहिले, हेर्नुहोस्, अझसम्म न्याय पाएको छैन, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि सकेसम्म मिलेकै राम्रो, अझै यो कुरा बाहिर नआएकै भए राम्रो, प्रहरी प्रशासन अदालतसम्म नगएको भए झन् राम्रो। हेर्नुहोस्, गाउँ समाजमै मिलाउन सकेको भए धेरै राम्रो हुन्थ्यो, तर अब त्यो त गइसक्यो। फेरि नेपालको चाहिँ कस्तो छ भन्दा यो चाहिँ गजबको कुरा छ क्या। तपाईँ अदालतमा जानुभयो भने तीन तहको अदालत छैन, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च। जिल्ला अदालतले भन्छ सन्दीप लामिछाने दोषी हो, हेर्नुहोस् है कस्तो छ अदालतको पनि।
दोषी भनिसकेका थियो,
उच्च भन्छ निर्दोष हो, हेर्नुहोस्। अब सर्वोच्चले के भन्ला अझै हेर्न बाँकी छ, हेर्नुहोस् है।
अझै हेर्न बाँकी छ।
अब जिल्ला अदालतको न्यायाधीशले पनि त्यही कानुन पढेको, त्यही दफा पल्टाएको, त्यही दफा भन्छ फेरि त्यसले पनि। तपाईँले त्यसको पूर्ण पाठ पढ्नुभयो भने यही प्रकरणको पनि पूर्ण पाठमा यही दफा छ, यही दफा अनुसार भनेर दोषी ठहर गरेको छ। तर उच्चले के भन्यो भन्दा त्यही दफा अनुसार चाहिँ फेरि निर्दोष हो अरे। के भयो यो अदालत पनि, यो प्रकरण यही हो।
प्रकरण यही हो फेरि।
हेर्नुहोस् है, जिल्लाले पनि सीसीटीभी फुटेज हेरेकै हो, हात समातेर भित्र छिरेको, चाबी लिएर गएर ढोका खोलेको, यो सबै जिल्ला अदालतमै भनेको छ। हेर्नुहोस्, जिल्ला अदालतकै न्यायाधीशले पनि सीसीटीभीको फुटेज हेरेको त्यति बेला, र आज पनि सीसीटीभीको फुटेज अन्तिममा हेरिएको, फाइनल गर्ने बेलामा हेर्नुहोस् हेरिएको आज पनि।
अन्तिममा फाइनल गर्ने हिसाबले
अनि त्यति बेला जिल्ला अदालतले निर्णय गर्दाखेरि कुन धारा, कुन उपधारा, कुन दफा अन्तर्गत टेकेर सन्दीपलाई दोषी भनेको, अनि आज उच्चले कुन धारा, कुन उपधारा, कुन दफा टेकेर चाहिँ आज निर्दोष भनेको। हेर्नुहोस् त, यहाँ त काला कोटमै हो, कालो कोटमै भर भयो नि, हेर्नुहोस् भर भयो त।
जनताले विश्वास केलाई गर्ने भन्ने कुरा अझै पनि
त्यो फेरि कस्तो हुन्छ भन्दा यो कालो कोट लाउनेहरू फेरि वकिलको पेसा भनेको नि यस्तै धर्म सङ्कटको पेसा छ। एउटा मान्छे अर्को कसैलाई चाहिँ तपाईँको धारिलो हतियार प्रयोग गरेर च्वाट्ट छिनाएर आएको हुन्छ, अनि पीडित पक्ष अदालत जान्छ, त्यो पीडित पक्षको सन्दर्भमा पनि लड्ने वकिलै हुन्छ र जसले हान्यो त्यसको सन्दर्भमा लड्ने पनि फेरि वकिलै हुन्छ क्या।
पक्ष विपक्ष त्यही हो।
हेर्नुहोस् है, वकिलले चाहिँ तपाईँको चाहिँ तपाईँलाई म जिताउँछु भन्छ, मान्छे च्वाट्टा काटेको छ, अपराधी हो, तर वकिलले के भन्छ भने तपाईँलाई म जिताउँछु भन्छ। अनि एउटा घटना घटेछ क्या, हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ तराईतिर घटना हो।
यसरी नै मान्छे काट्यो। हेर्नुहोस्, मान्छे काटिसके पछाडि फैसला गर्ने बेला के गर्यो भन्दा वकिलले भनेको म तपाईँलाई जिताउँछु, तपाईँले काटेको हो, मारेको हो, तर तपाईँलाई म जिताउँछु भनेपछि अन्तिम फैसला कस्तो आएछ भन्दा उहाँले चाहिँ त खुकुरी हातमा लिएको त हो, तर उहाँको नियत मार्ने थिएन, खुकुरी लाग्ने भएर काटिएर मऱ्यो भनेर चाहिँ फैसला गर्ने। यस्तो फैसला आउँछ। हेर्नुहोस्, नियत मार्ने थिएन अरे, तर खुकुरी लाग्ने भएको कारणले गर्दाखेरि मऱ्यो, त्यसले गर्दा उहाँ निर्दोष हो, खुकुरी हो अरे दोषी। हेर्नुहोस्, यस्तो फैसला आउँछ। यस्ता फैसलाहरू समेत चाहिँ अदालतमा हुन्छ। अर्को स्वागत नेपालजीले अस्ति एउटा उदाहरण दिँदै हिँड्नु भएको थियो, यो तराईतिर चाहिँ पहाडी इलाका सोलुखुम्बुतिर यस्तै एउटा घटना भएको छ। हेर्नुहोस्, मान्छे मऱ्यो भनेर चाहिँ तपाईँको चाहिँ अदालतमा गयो, सबै कुरा मान्छे मरिसक्यो। हेर्नुहोस्, पछि के भयो भन्दा त्यो मान्छे जीवितै आयो। हेर्नुहोस्, जो मऱ्यो भनेर प्रमाणित गरेको छ अदालतले, ऊ चाहिँ जीवितै आयो, श्रीमान म मरेकै छैन भनेर आयो। त त्यही होस्, म यही हो, सबै हेऱ्यो, ब्लड ग्रुप सबै हेऱ्यो। हेर्नुहोस्, अनि उसका सबै आफन्त सबै आएछ। हेर्नुहोस्, फलानुले फलानुलाई माऱ्यो भनेर त्यो माऱ्यो भन्ने मान्छे जेलमा परिरहेछ र मर्ने मान्छे जिउँदै आइसक्यो अदालत अगाडि हाजिर हुन। तर न्यायाधीशले के भन्यो भन्दा तपाईँ जिउँदो त आउनुभयो, तर कानुनी प्रक्रिया अन्तर्गत चाहिँ तपाईँ जिउँदो छ भन्ने कुरा मैले देखेर मात्रै हुन्छ, प्रमाणित गरेर ल्याउनुहोस् भन्थ्यो। अब के प्रमाणित गर्ने भन्नु त, जिउँदो भएको कुरो प्रमाणित गरेर ल्याइदिनुहोस् भन्छ। हेर्नुहोस्, ठिङ्गै उभिरहेछ, न्यायाधीशको अगाडि उभिएको छ क्या सशरीर, तर प्रमाणित भएन अरे।
त प्रमाण चाहिन्छ।
तपाईँ जिउँदो भएको कुरो प्रमाणित भएन, कागज बोल्दैन अरे। हेर्नुहोस्, तपाईँको मुख त बोल्यो, जिउँदै रहेछ, तर कागज बोलेन, मिसिल बनाएर ल्याउनुहोस् जिउँदो भएको कुरा हो। यस्तो छ क्या कानुन नेपालको। त्यसले गर्दा के भनिन्छ भन्दा न्यायको नौ सिङ हुन्छ। तपाईँ हामी सामान्य मान्छेले 2-3 वटा मात्रै सिङको प्रयोग गर्न सक्छौँ।
अब यतापट्टि हेर्दा नि सन्दीपले के भन्दैछन् भन्दाखेरि यहाँ मलाई फसाइएको म अझै पनि भन्ने कुरा यिनले आज आफै बोले र जुन T20 कपमा खेल्ने कुरामा वर्ल्ड कप जानको लागि क्यानले पनि आधिकारिकता दियो, निलम्बन गरेको थियो, फुकासहित आधिकारिकता भन्ने पनि समाचार आयो।
हेर्नुहोस् है,
योलाई कतिको स्वागत गरेर लिने, यो फसाउने कुरा के हो?
हो। अब यसमा अब यस्तो दुईवटा कुरा यसमा, एउटा कुरा हामीले पनि माग के गर्नुपर्छ भन्दा यो T20मा सन्दीपलाई खेलाउनलाई क्यानले निलम्बन फुक्का गर्नुपर्छ 24 घन्टाभित्र हो, भोलि पठाउनुपर्छ, त्यसो भए फुलमाला लाएर पठाउनुपर्छ।
गरिसक्यो भन्ने कुरा आइरहेको छ।
तर खेलाडीले पनि के सोच्नुपर्छ भन्दा यो जुन दिन घटना भएको थियो नि, त्यो घटना भएको दिन त्यो राति भोलिपल्ट पनि सन्दीप विदेश जाँदै थियो कि खेल्नलाई, अनि भोलिपल्ट विदेश खेल्न जाने छ, अनि यता त तपाईँको चाहिँ ब्याट हानेर बस्ने त फेरि उता पो गएर ब्याट हान्ने हो त।
हो।
हेर्नुहोस्, अनि यहाँ चाहिँ तपाईँको चाहिँ कोठा कोठामा गएर बस्ने त यो पनि त मिलेन नि, मिल्यो। त्यस कारणले गर्दा खेलाडी पनि आफ्नो ठाउँ बस्नु पऱ्यो। हेर्नुहोस्, कहिले पनि चाहिँ प्रतिष्ठित मान्छेले यस्ता कुरामा ऊ गिर्नै हुँदैन। हेर्नुहोस्, र चाहिँ उसले पनि चाहिँ तपाईँको चाहिँ त्यो विषयमा 3 पटक सोचेर मात्रै अगाडि बढ्नुपर्छ। तर यो घटना यसरी घटेको छ, तर यो विषयमा अब हामीले योभन्दा बढी भन्नुभन्दा पनि यो अझै चाहिँ तपाईँको चाहिँ कानुनी प्रक्रियामा एक चरण अझै माथि जान बाँकी छ। अब हाम्रो चाहिँ तपाईँको इतिहास हेर्नुहुन्छ भने तपाईँले अहिले पनि गएर नजिर हेर्न पाउनुहुन्छ, सर्वोच्चको चाहिँ न्यायहरूको चाहिँ अदालतले गरेको चाहिँ तपाईँको निर्णयहरूको नजिर हुन्छ। त्यो नजिरमा तपाईँले के हेर्न पाउनुहुन्छ भन्दा जिल्लाले दोषी ठहराएकोलाई उच्चले निर्दोष, उच्चले निर्दोष ठहराएकोलाई फेरि सर्वोच्चले दोषी पनि बनाएको छ। धेरै त्यस्तो घटना छ। हेर्नुहोस्, सर्वोच्चले दोषी ठहराउन पनि सक्छ फेरि पछि, र जेल कोच्न पनि सक्छ, र त्यो पछि सर्वोच्च गयो भने फेरि त्यति बेला हेर्नुहोस् है, होइन भने अब चाहिँ अहिले कलाकारहरू भनेको थियो नि हामीले, उनीहरूले भने जस्तो बिचमा मिलायो भने फेरि मिल्छ पनि। हेर्नुहोस् होइन, ठुलो कुरा पनि छैन। चाहिँ तपाईँको ती बहिनीले सेक्रिफाइस गरिन् होइन, चाहिँ तपाईँको उनलाई चाहिँ माफी दिन्। हेर्नुहोस्, त्यस्तै माफी अब यी बहिनीले दिन सक्छ कि सक्दैन।
अब यो क्यानभित्रै पनि समस्या थियो भन्ने बाहिर बहस भएका हुन्, राजनीतिक कुरा, एउटा प्रतिशोधको कुरा होइन, त्यसले यो लम्बियो भन्ने कुरा पनि हो, उनले फसाइयो भन्ने कुरा गर्दा त्यहाँ जोड्न सकिन्छ अथवा राखे पनि छ, त्यहाँ युनियन छ, अनेक छ नि त, यसलाई कसरी लिन सकिन्छ?
अब मान्छेले धेरै कुरा भन्न थालेका छन् होइन, चाहिँ क्रिकेट एसोसिएसन अफ नेपाल जो क्यान छ, क्यानभित्र भएका खेलाडीहरू जो छन् उनीहरूले फसाए पनि भन्छन्। अब पारस सरकारले मुखै खोले, मलाई समेत चाहिँ तपाईँको चाहिँ दोषी ठहर गरेर अनेक अनेक चाहिँ लालचना लगाइयो, म यसमा संलग्न छैन भनेर उनले त विज्ञप्ति जारी गर्न पर्यो। हेर्नुहोस्, अब खेलाडीमा यस्तो हुँदैन भनौँ भने भइ पनि रह हुन्छ। हेर्नुहोस् है, नेताले पनि यसरी फसाउने हो, आफ्नै साथीलाई यसरी फसाउँछन्। हेर्नुहोस्, नत्र भने चाहिँ मदन भण्डारीलाई दास ढुङ्गामा पानी परेकै समय पारेर रोडमा धानको भुस छरेर चिप्ल्याएर लडाउनु पर्छ त भिरबाट, अनि लडाएपछि कसलाई फाइदा भयो हेर्नुहोस् त। अनि विद्या भण्डारी अस्ति गएर रोयो नि त त्यहाँ धुरु धुरे मेरो मदन भनेर। हेर्नुहोस् त, रुनुको अर्थ छ त, आफू राष्ट्रपति हुँदा चाहिँ केही नगर्ने, अन्तर्वार्ता दिने, कतिपय घटनाहरू चाहिँ ठुलै पदमा हुँदा पनि छानबिन गर्न नसकिने रहेछ भनेर हिँ गरेर हानी होइन एउटा अन्तर्वार्तामा, अनि त्यहाँ गएर रुनुहुन्छ गोदावरीमा गएर। थाहा त रहेछ त, शेरबहादुरले भन्दैन धोती खोल्दैन शेरबहादुरले, सबै कम्युनिस्ट नेताको।
हो।
शेरबहादुरको भनाइअनुसार त मदन भण्डारीको हत्याराहरू सबै यो कबड हलभित्र छ भन्ने सेन्स थियो। हेर्नुहोस्, त्यही भएर सबै चाहिँ तपाईँको मरिच चाउरे जस्तो चाउरे त्यो दिन गोदावरीमा। त्यहाँ को को थिए? झलनाथ थिए, प्रचण्ड थिए, ओली थिए, सबै थिए नि। अनि अमर लामालाई कसले मार्यो भनेर शेरबहादुरले प्रश्न गरे, प्रचण्डतिर तेर्स्याए। त्यहाँ तिमीहरू सबै हो, काङ्ग्रेसलाई मात्र भन्छौ, काङ्ग्रेस यहाँ कुनै हिसाबले संलग्न छैन, त्यसरी उसले भने। हेर्नुहोस् है, अब यहाँ पनि के हुन्छ भन्दा खेलाडीमा पनि त्यो हुन्छ। अब सन्दीप लामिछानेको कमजोरी चाहिँ म के देख्छु भन्दा छोटो समयमा एकदम पैसा कमाए, अनि एउटा चाहिँ तपाईँको चाहिँ मिडियालाई लगाएर घर भिजिट पनि गराए, होम भिजिट भनेर 6 करोडको घर भने, अब घरभित्रै चाहिँ लिभिङ रुममै चाहिँ तपाईँको चाहिँ धनधने क्रिकेट रङ्गशाला हात रहेछ। हेर्नुहोस् है, अनि त्यो भइसके पछाडि अनि 65 लाखको गाडी, अझै आजसम्म त उनले अरू 25 करोड जति कमाइसक्थ्यो होला, अनि त्योहरूलाई चाहिँ त देख्न सकेनन् कसैले पनि। हेर्नुहोस्, त्यस पछाडि के भयो भन्दा खेलाडीले चाहिँ तपाईँको चाहिँ यो गरे भनेर मान्छेले आशंका गर्छन्।
अब यहाँ आज न्याय पाउने कुरामा
तर तपाईँलाई म के भन्छु भन्दा सन्दीप लामिछाने होटलको कोठामा नगएको भए कसले समातेर लगाएर हातमा पुर्यायो र?
त्यो त व्यक्तिगत उनको निर्णय कुरा
हातमा समातेर अनि कसैले हातमा समातेर लगाएर कोठाभित्र राखिदिएर बाहिरबाट चाबी लगाइदियो र? अनि यस्तो दोष लगाएर हुन्छ? यो पनि सबै अनर्गल कुरा हो।
हो। यी सबै कुरा पेचिलो बन्दै जान्छ। आज जुन न्याय दिलाउन जान्छु भनेर गएका जुन चर्चित नेता वकिल रामनारायण बिडारी यहाँ समाचारमा त प्रचण्ड सरकार नजिकका व्यक्ति भन्ने हिसाबसँग राजनीतिक पनि जोडेर समाचारमा विभिन्न सम्पादकीय आइरहेका थिए। बिडारीले न्याय दिलाएकै हुन् त्यसो भए।
अब
अब यो बिचमा फेरि सन्दीप लामिछाने दुर्गा प्रसाद भेट्न पनि गएको कुरा आयो।
यसमा बोल्नु होइन, यो विषयमा बोल्न मिल्दैन होइन। अब दुर्गा प्रसाईले त अस्ति घोषणा गरेका थिए सन्दीप लामिछाने छुट्छन् भनेर होइन। यो चाहिँ तपाईँको के हो भने कसै काकताली परेको क्या। हेर्नुहोस् है, कहिले कहिले के हुन्छ भन्दा चाहिँ फ्याट्ट बोलेको कुरा मिल्न जान्छ, हेर्नुहोस् नमिल्दा नि केही हुँदैन, अलिक मिल्न जान्छ क्या। त्यो हुँदा मैले त भनेको थिएँ हिजै भन्ने हुन्छ क्या। तर यो सबै के संयोग हो, हेर्नुहोस् सबै संयोग मिलेको हो। र अब मध्यरातमा सन्दीप लामिछानेको पनि त्यो किसिमको भावुक चाहिँ स्ट्याटस आयो, उनी आफै पनि डिप्रेसनमा जाने स्थिति भइसकेका थिए। त्यस कारणले गर्दा पनि कतै कृपा गरेको हो कि भन्ने पनि आशंका गर्न सकिन्छ। तर सन्दीप लामिछानेलाई कृपा गर्दै गर्दा अनि त्यो बहिनीलाई चाहिँ के गर्ने नि? फेरि अब त्यो बहिनीको स्ट्याटस आउला आज बेलुका, मलाई जिउँदै मार्ने भनेर के गर्ने अब हामीले भोलि के भनेर बोल्ने?
अहिलेसम्मको क्षतिपूर्ति अनि
अनि तपाईँहरू सबै पुरुष भएर पुरुषको पक्षमा लाग्ने, मेरो चाहिँ समाज होइन रहेछ भनेर ती बहिनीले भनिन् भने उनी त टुरा, बाउ पनि छैन आमा पनि छैन, भए पनि अर्को लिएर बसिसकेको छ। हेर्नुहोस् डिभोर्स उनको त बाउ आमै डिभोर्स, आमाले नि अर्कोसँग बिहे गरिसकेको, बाउले पनि अर्को ल्याएर बसेको, कति पीडा छ भन्नुहोस् त उनलाई पनि। डबल मास्क लगाएर हिजो पनि त्यहाँ अदालतमा, त्यो पनि सबै पत्रकार सबै बाहिर गइसकेपछि बल्ल उनलाई त्यहाँ लगिएको छ एक्लै। हेर्नुहोस् कति पीडा छ, समाजले कसरी स्वीकार गर्छ? एउटा पोका दुध लिनलाई पसल जान सक्ने स्थिति छैन त्यो बहिनीको, अनि त्यो हामीले बुझ्न पर्दैन हो।
अब अझै पनि दुवैतर्फ राम्रो जस्तो शुभकामना दिउँ होइन।
त्यही भएर मैले के भनेको भन्दा कमी कमजोरी दुवै पक्षको छ, गल्ती दुवै पक्षले गरेको हो, गल्ती गरेको हो भने गल्ती नगरेर उनीहरू माया प्रेममा हो भने माया प्रेमको भाव पनि झल्किनुपर्छ क्या। हेर्नुहोस् कुरो त आयो नि, अघिल्लो दिन रातभरि बस्ने, भोलिपल्ट बिहान चाहिँ प्लेनबाट उड्ने बित्तिकै सबै ब्लक हानेर हिँड्ने भनेर आएन सन्दीप लामिछानेको। अनि हामी सन्दीप सन्दीप मात्रै भन्न सक्छौँ र भने क्या सबै कुरामा यो सकिँदैन। हेर्नुहोस् हो, यो विषयमा सबैले चाहिँ तपाईँको चाहिँ गम्भीर भएर सोच्नुपर्छ।
त्यो व्यक्तिगत भित्र कुरा सबै कुरा थाहा नहुन सक्छ।
उनले पनि आफ्नो प्रेमी भनियो होला एउटा क्रिकेट खेलाडी, फेरि त्यति बेला लहर पनि के थियो भन्दा हिरोनी पनि क्रिकेट खेलाडी रोज्ने, शरद विश्वकरहरू होइन, सोमपाल कामी, हेर्नु त सबै मोडल मोडल बिहा गरिरहेका छन् नि होइन त। त्यसै कारण अब उनलाई पनि चाहिँ तपाईँको क्रिकेट खेलाडी होइन, देशको शान होइन त, अन्तर्राष्ट्रिय हिसाबले परिचित भनिसके पछाडि उनको पनि चाहिँ तपाईँको त्यो हिसाबले चाहिँ तपाईँको अब सबै कुरा चाहिँ अगाडि नै सुम्पियो।
यो कुरा आएर तपाईँ यो कुराको अन्तिममा के भन्नु चाहनुहुन्छ? सन्दीपजीलाई सल्लाह सुझाव दिने केही छ?
मेरो दुवै पक्षलाई छ, सकेसम्म दुवै पक्षले क्षति नहुने हिसाबले, दुवै पक्षको क्षति नहोस्, अब जति हुनु भइसक्यो दुवै पक्षले क्षति नहुने हिसाबले निर्णय आउनुपर्छ। दुवै पक्ष समाजमा घुलमिल हुन सक्नुपर्छ। भोलि सन्दीप लामिछाने T20 खेल्नको निमित्त एयरपोर्ट जाँदाखेरि उनले घाँटीमा माला थाम्न सक्दैनन्। आजै चाहिँ मोटरसाइकल र्यालीहरू भइसक्यो, दियो बाल्न थालिसक्यो, अब यात्रा भइसक्यो।
त्यही मान्छेले सन्दीप लामिछानेलाई अवैध यात्रा गरेको मान्छेले त्यही रातो हात लिएर गएर गौशाला 26 भनिने बहिनीलाई पनि अवैध यात्रा गर्ने वातावरण बनोस्, हाम्रो कामना त्यही हो। सबै दुईजनाले जित्नु क्या, एकजनाले हार्ने अर्कोले जित्ने नहोस्, फेरि अर्को दुर्घटना हुनसक्छ। यही समाजको यही चाहिँ तपाईँ हाम्रै दिदीबहिनी हो, ऊ भाइ हो ऊ बहिनी हो। हेर्नुहोस्, अनि भाइ र बहिनी तपाईँले मलाई तपाईँको आँखाको चाहिँ दुईवटा आँखामध्ये कुन चाहिँ आँखा रोज्नुहुन्छ भनेर मैले के भन्छु, मलाई दुइटै माया लाग्छ। हेर्नुहोस्, एउटा कुरा चाहिँ तपाईँको हेर्दाखेरि कुरूप देखिन्छ, एउटा मात्र आँखा रोज्दाखेरि, एउटा आँखा फुटाइदिउँ भन्दाखेरि। अर्को भनेको दुइटै आँखाको महत्त्वपूर्ण भूमिका छ, समाजको दुइटै ऐना हो यिनी पात्र पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि दुवैजनाले जित्नुपर्छ, दुवैजनाले न्याय पाउनुपर्छ, दुवैजनालाई समाजले खुल्ला हृदयले स्वीकार गर्नुपर्छ।
अब ठिक छ, यतापट्टि सन्दीप लामिछानेको चर्चा, राजनीतिमा रवि लामिछानेको चर्चा छ, यता जोड्छु अन्तिममा छोटोमा भनिदिनुहोस् त। भोलि 11 बजे बस्ने संसदमा पनि काङ्ग्रेसको अडान कायमै छ, धेरै बहस हामीले गरिसक्यौँ, तर आज नयाँ कुरा के आयो भने काङ्ग्रेसले गिरिबन्धुको कुरा उठाएर सडकदेखि सदनसम्म सङ्घर्ष गर्दा आज ओलीले काउन्टर एट्याक हानेका छन्। अब 70 बिघा त काङ्ग्रेसले खाएको हो, म निकाल्छु सबको जन्मकुण्डली, भोलि रविलाई बोल्न नदिए म काङ्ग्रेसलाई बोल्न दिन्न भन्ने विषयमा अगाडि बढेँ। भोलि के हुँदैछ यहाँ अब संसदमा?
हो, अब हेर्नुहोस् यहाँ कति रमाइलो कुरा आयो। लास्टमा दुर्गा प्रसादले जिते जितेन। दुर्गा प्रसादले गिरिबन्धुमा के भनेको थिए, आर्जुले पनि खाएछ, ओलीले पनि खाएछ, 25-25 अरब कति कति बिघा भन्थे होइन, अरब चाहिँ कति भने मैले बिर्सेँ, तर 25-25 बिघा के के भन्थे नि, आर्जुले नि पाएछ ओलीले नि पाएछ भन्थे नि।
70-80मा पुग्यो नि हिसाब गर्दा।
हो, आज के भयो, ओलीले भने नि काङ्ग्रेसले 70 बिघा भने होइन, त्योभन्दा अगाडि 51 बिघा त खाइसकेको रहेछ, हेर्नुहोस् बेचिसकेको रहेछ। त्यस कारण त यो सबैले धोती खोलाखोल गरे दुइटैले नाङ्ने।
अब सबै जाँगिँदैछ नि।
अब धोती खोलेपछि के देखिन्छ, अब ओलीले देउवालाई हेर्नु, देउवाले ओलीलाई हेर्नु, त्यसले यिनलाई अब रोडमा ल्याएर पछार्नै पर्छ, अब पछार्नै पर्छ क्या। त्यही भएर मैले कोर्रा हान्नुपर्छ भने, म कोर्रा किनिदिन्छु, एउटा कोर्रा हान्नुपर्छ, त्यही भएर मैले भनेको। त्यही कारण यिनीहरू राष्ट्रिय सहमति गरेर खाएका छन्। 343 बिघा जग्गाको कुरा छ, हेर्नुहोस् 25 देखि 30 अरबको अहिलेको भ्यालुएसन छ त्यो गिरिबन्धु टी। अनि कानुन संशोधन गरेर ओलीले गरेको त्यो, हेर्नुहोस् यसको मुख्य योजनाकारै ओली हो। हेर्नुहोस् यहाँ पछार्दा पनि ओलीलाई पछार्नुपर्छ कि भन्छ तपाईँ ओलीको क्याबिनेटको मन्त्रीलाई पछार्नुपर्छ। हेर्नुहोस् त, आफ्नो पार्टीको सचिव नहुँदाखेरि त्यो सचिवलाई सरुवा गरेर आफ्नो पार्टीको एमालेको कर्मचारी सङ्गठनको सचिव ल्याएर कानुन संशोधन गरेको छ त्यहाँ गिरिबन्धुमा। त्यति मात्रै होइन, यो कुरा उठायो भने म नेपाली काङ्ग्रेसको गगन थापालाई सल्युट गर्छु। र यो मात्रै होइन, दाईको पनि कुरा उठाऊ फेरि, दाई र भाउजूले पनि कति खायो, टिकापुरको 5 कट्ठा जग्गा भनेको छ, 6 कट्ठा जग्गा भनेको छ, उता के अरे हाम्रो जयवीर सिंह देउवाको 73 रोपनी जग्गा भनेको छ।
नडराइकन गर्नु पऱ्यो होइन।
हेर्नुहोस् कहाँबाट आयो त्यो। अनि अहिले फेरि त्यही बुढानीलकण्ठको छेउमा अरू 12 रोपनी जग्गा थप्या भनेको छ कम्पाउन्डमा, त्यो कहाँबाट आयो?
कति चाहिएको
हो, यो दुईटा यदि गगन विश्वप्रकाश र प्रदीप पौडेलले ओलीले भनेको कुरालाई पनि लिएर र चाहिँ तपाईँको यो चाहिँ तपाईँको 70 बिघाको सन्दर्भमा पनि कसले खायो भनेर पार्टीभित्र पनि खोज तलास गर्छन् भने गगन विश्वप्रकाश र प्रदीप पौडेल सडकमा आउन्, म पनि जान्छु सडकमा। राम्रो कुराको निमित्त काङ्ग्रेस भनेर हुँदैन, तर काम राम्रो आउनु पर्यो।
छानबिन सबैको।
तर एक हो ओली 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 मात्रै भन्यो भने त अनि दाइ भाउजूको चाहिँ कसले भनिदिने? त्यस कारणले गर्दाखेरि छानबिन निष्पक्ष हुनुपर्छ।
अब यता रविबाट
केपी शर्मा ओलीले यो मात्रै बिगारेको होइन, उसले गोकर्ण रिसोर्टलाई पनि 5 वर्ष समय बाँकी हुँदैमा दिएछ होइन यति होल्डिङलाई। त्यही भएर उसले चाहिँ एयर डाइनेस्टी भन्ने हेलिकप्टरमा 100 किलोको केक लगेर उहीँ लगेर काट्यो नि तेह्रथुममा लगेर होइन, यही चाहिँ आङथिरिङले लगिदियो होइन त 100 किलोको नेपालको नक्सा भएको केक, 100 किलोको केक। हेर्नुहोस्, त्यही चाहिँ तपाईँको चाहिँ यो गोकर्ण खाना पाए बापत। अर्को सगरमाथाको बेस क्याम्पको 62 रोपनी जग्गा ओलीले नै दिएको छ यो यति होल्डिङलाई। राष्ट्रिय निकुञ्जभित्रको जग्गा राष्ट्रिय सम्पदा सूचीमा, अन्तर्राष्ट्रिय सम्पदा सूचीको जग्गा हो त्यो, हेर्नुहोस् दिन मिल्छ त्यसरी, त्यो छ। अर्को यो चाहिँ तपाईँको नेपाल ट्रस्टको जग्गा, त्यो पनि ओलीले दिया हो। अर्को नारायणटीभित्र डिस्को डान्स बार खोल्नलाई योगेश भट्टराई ओलीकै पालामा दिया हो त्यो पनि। धन्न प्रेमाले चाहिँ जिउँदो छोरो थियो र चाहिँ तपाईँको चाहिँ उसले त्यो फिर्ता ल्यायो, होइन भने त्यो गइसक्थ्यो। अहिले नारायणटीभित्र हामी बार चाहिँ हुस्की चेस गर्ने ठाउँ बन्थ्यो हो।
तर यसो भन्दा म जोड्छु, ओलीले यस्तो भनेका छन्,
त्यति मात्रै होइन, अर्को छाया कम्प्लेक्स योगेश भट्टराईले गएर पछाडिपट्टिको ढोकाबाट गएर चाहिँ उद्घाटन गरेको। यहाँ त रिबन काटेको पैसा लिन्छ, योगेश भट्टराईले कति करोड बुझ्यो त्यो रिबन काटेर, त्यो हिसाब किताब आउँदैन
तर काङ्ग्रेसले एमालेको बारेमा टिप्पणी गर्दा ख्याल गरोस् भनेर आज चाहिँ हानेका छन् नि त ओलीले।
हो। त्यही भएर के भयो भन्दा तै चुप मै चुप, हेर्नुहोस् त पनि चुप लाग म पनि चुप लाग्छु भनेर नि लास्टमा सहमति गर्छन्। हेर्नु होला भोलि बिहानै सबेरै देउवा, ओली र प्रचण्ड बालुवाटारभित्र भेट गर्छन्।
सदन खुल्छ अनि सम्भावना।
यसरी हुँदैन है ओलीजी भन्छ देउवाले पनि। हेर्नुहोस्, ओलीले पनि तिमीले गरेर त हो नि, तिम्रो चाहिँ केटाहरूलाई तल आउनु भन्छन् ओलीले पनि, बुरुक बुरुक उफारेर हुन्छ भन्छन् ओलीले पनि। उता प्रचण्डलाई पनि यिनीहरू दुइटाले के भन्छ, तिमी चाहिँ रमाइलो मानेर बस्ने, तिम्रो पनि क्यान्टोनमेन्ट छ नि। के हो, लोकमान सिंह त नेपालै आएछ त हिजो, लोकमान सिंह कार्की हिजो नेपाल आएछ। र क्यान्टोनमेन्टको र प्रचण्डले गरेको भ्रष्टाचारको फाइलको एक एक प्रति लोकमान सिंह कार्कीको घरमा छ, उसले राखेको छ गोप्य रूपमा। हेर्नुहोस्, हिजो नेपाल आएछ किन हो, सरप्राइज दिन आइरहेछ लोकमान सिंह कार्की। क्यानाडा बस्ने मान्छे, क्यानाडामा हुँदा समेत चाहिँ तपाईँको कोहीसँग सम्पर्क नगर्ने मान्छे हिजो मात्रै काठमाडौँ आयो भन्ने खबर पाएको छु मैले। हेर्नुहोस्, क्यानाडाबाट चाहिँ तपाईँको 8 वर्ष जति क्यानाडामा बसेको एकजना चाहिँ तपाईँको लयरले, वरिष्ठ अधिवक्ताले मलाई हिजो फोन गर्नुभएको थियो, लोकमान सिंह कार्की यहीँ बस्नुहुन्थ्यो, त उहाँसँग यस्तो यस्तो चिज छ, तपाईँले गएर माग्न सक्नुहुन्छ भने माग्नुहोस् र यो सबै कुरा चाहिँ उहाँसँग छ भन्नुभएको थियो। अब आज मात्रै मैले सुनेँ उहाँ नेपाल झर्नु भएको छ अरे, के हुन लागेको यो?
अब यता
त्यस कारणले गर्दाखेरि अब यो के हो भन्दाखेरि दोस्रो पुस्ताले पहिलो पुस्ताका नेताहरूको सन्दर्भमा छानबिन गर्ने एउटा हिम्मत गर्ने हो भने बाह्र भट्ट जस्तो मुख बजार मात्रै भएन क्या, बुढी गण्डकीमा यति दिन अरब हानेको प्रमाण मसँग छ, झुन्ने तयार छु भन्ने भोलिपल्ट चाहिँ होइन भन्छ फेरि। त्यो कस्तो लठुवा हेर्नु नि त्यो प्रधानमन्त्री भए मान्छे। अनि त्यही लठुवा फेरि के गर्छ भन्दा गोर्खा चाहिँ क्लियर गरिदिन्छ फेरि प्रचण्डलाई। अनि अहिले के भन्छ भन्दा गोर्खामा आउँछु भन्छ फेरि। अहिले अस्ति भनिसक्यो म गोर्खामा लड्न जाने हो र। अब कति वर्ष उमेर हुन्छ अब चुनाव लड्दाखेरि? 75 पुग्छ, 75 76 हुन्छ।
तर यहाँ रवि भन्दैछन् मलाई भोलि बोल्न नदिएदेखि अगाडि बढ्दैन र गगन यता रविको कुरा काङ्ग्रेसको कुरा अडानै छ, यता ओलीको अहिलेको एट्याकले हेर्दा भोलि हानाहान हुन्छ, त्यसपछि सत्ता शक्ति प्रयोग गर्दैछ
यस्तो छ। अब यस्तो छ, यसमा के हुन्छ भन्दा रविको विरोध जसले अन्जानमा गरिरहेको छ र जसले जानी जानी बुझ बचाएर पनि गरिरहेको छ, ऊ एक दिन ढिलो चाँडो ऊ लत्रेरै आउँछ। ऊ निकोलस भुषाल देख्नु भएन, डाक्टर निकोलस भुषाल हिजो बिहान तँ र म गरेको ओलीसँग, के अरे रविसँग, बाफ्रे बाफ्रे डाक्टर जस्तो मान्छेले यो शब्द किन प्रयोग गर्यो होला भन्ने लागेको थियो मलाई, होइन?
माला लाएर हिँड्दै होइन।
रुद्राक्षको माला लाएर, बोधिचित्तको माला लाएर हिँड्ने मान्छेले, राम राम हरे राम हरे कृष्णको चाहिँ बर्को ओढेर हिँड्ने मान्छेले फेरि नै चाहिँ भाइ जे छ त निकोलस फेरि राम्रो छ मेरो मसँग, चुनावमा भोट पनि माग्दिएको मैले निकोलसलाई। अब बिचरा के भयो भन्दा पछि उनको उम्मेदवारी खारेज भयो, यता सरकारी जागिरमा रहेछन् उनी। हेर्नुहोस् है, होइन भने त उनले जित्थे विष्णु पौडेललाई, हेर्नुहोस् राम्रै छ तपाईँको मत ल्याउने हिसाबले उनी अगाडि बढेका थिए। मिडियासँग कोअर्डिनेट गरिदिएको हामीले, धेरै सल्लाह गरेको यो भाइलाई उ गर्नको निमित्त। तर पछि अब के के भयो, उनले चाहिँ तपाईँको चाहिँ सडकमा छरपष्ट गरे। आज रविजीसँग गएर चाहिँ तपाईँको सरीका सरी भन्दै थिए। कति महान मान्छे रवि, सरी भन्न पर्दैन, सही बाटोमा हिँड्नुहोस् न, किन सरी भन्नुहुन्छ?
बोल्न पाइन्छ त जे पाए बोल्न पाइँदैन।
बोल्न पाइन्छ निकोलसजी, तर जे पाए त्यही चाहिँ नबोल्नु, सही बाटोमा हिँड्नु, सही मान्छे रोज्नुहोस्, होइन? गल्ती भएको प्रायश्चित गर्नुहोस्, मसँग सरी माग्नु पर्दैन। यो महानता भनेको। हेर्नुहोस्, उनले भने नि पछि पत्रकार माझ आएर उनले पुरै मैले गल्ती गरेको हिजो भनेर आज हावा र कावा गर्दै थिए।
अब काङ्ग्रेसको त्यही स्थिति आउँदैछ त्यसमा।
गगन थापा ढिलो चाँडो, निकोलस भुषाल चाहिँ सिंहदरबारको त्यो गृह मन्त्रालयको गेटमै गए।
गेट
अब गगनै थापा माफ माग्न जान्छन् भने चाहिँ म मन्त्री क्वार्टरै लगिदिन्छु, हेर्नुहोस् गृह मन्त्रालयको गाडी मगाएर मै लगिदिन्छु। तर त्यो स्थिति चाहिँ आउँछ गगन थापा पनि लत्रिनै पर्छ क्या, ढिलो चाँडो झुक्नै पर्छ। हेर्नु होला, लेखेर राख्नुहोस् यो गगन थापाले त्यो नक्कली कागजको मुठो बोकेर हिँडेका छन्, हेर्नुहोस् नक्कली, सबै नक्कली कागजको मुठो।
प्रमाणसहित भनेछ।
मैले चुनौती दिइसकेँ त, लाउनुहोस् न त मसँग भिड्नलाई, म तपाईँलाई तारे होटलको सेमिनार हल बुक गरिदिन्छु मेरो पैसामा। ल तपाईँले त्यो सक्कली कुरा देखाउनुहोस्, सक्कली रहेछ भने यो जुनी मात्रै 7 जुनीसम्म तपाईँको चाहिँ पछि पछि लाएर हिँड्छु म।
यो ठुलो च्यालेन्ज हो नि।
यो पनि च्यालेन्ज हो गगन थापालाई। ल देखाउनुहोस् त, त्यो सबै नक्कली, त्यो कान्तिपुरले छाप्या हुँदैन, त्यही फोटोकपी गर्दै हिँडेको रहेछ। मैले पाइसकेको थिएँ त्यो सबै, कान्तिपुरले छापेको त्यो भौचर छ नि, त्यही चाहिँ फोटोकपी गर्दै हिँडेको रहेछ, सक्कली सक्कली भन्दा भन्दै। त्यहाँदेखि सबै नक्कली कुरो चाहिँ गगन थापाको। बरु सक्कली कुरो त के हो भन्दा त्यो सुनखानी बाख्रा फार्मको कुरो के हो, त्यसको चाहिँ फाइल खुल्छ है। अब देवर भाउजूको एकैचोटि अब फाइल खुल्छ। अस्ति मैले रवि लामिछानेसँग कुरा गरेको थिएँ गृहमन्त्रीज्यूसँग, धैर्य गर्नुहोस्, को नक्कली हो को सक्कली हो को वास्तविक ठग हो भन्ने कुरा आउँछ, फिल्म देखिन्छ, ब्रेकिङको निमित्त तयार हुनुहोस् भन्नुभएको छ उहाँले।
हस्, धन्यवाद समयलाई, thank you.
धन्यवाद, नमस्कार।